नेपाली पब्जी सिनमा अचम्मको घटना भएको छ, जहाँ मिस्टर हेजुलाई अफिसियलको तर्फबाट वार्निङ दिएको छ। खास कुरा के भने अस्तिको भएको पिएमएनसीको वाच पार्टीमा मिस्टर हेजुबाट केही गल्ती भएको अफिसियलले पुष्टि गरेको छ र त्यसपछि मिस्टर हेजुलाई पिएमएनसीको वाच पार्टी गर्न पूर्ण रूपमा रोक लगाइएको थियो। तर आखिर के कारणले यस्तो निर्णय लियो, यस कुरामा धेरै अडियन्सहरूले जान्न खोजिराख्नु भएको छ। आखिर के भएको रहेछ सो कुरा मिस्टर हेजुबाट सुनेर तपाईहरुले क्लियरली बुझ्न सक्नुहुनेछ।
म आज गर्न मिल्दैन, म पढेर सुनाइदिन्छु, it's okay होइन। म्यासेज पनि पढेर सुनाइदिन्छु मलाई के भएको थियो भनेर है। कन्टेक्स्ट बुझौँ। हिजो के के भन्छ, लुकाएर बसेन भनौँ न। हिजो सबै कुराहरू लुकाएर बसेन, मैले लुकाउनेवाला थिएन, म लुकाएन। जे भइरहेछ मैले ड्याङडुङ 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 ड्याङ भनेको। मैले पब्जीलाई पनि गाली गरेको होइन, मैले गाली गरेको छैन। हिजोको होल स्ट्रिम हेर्दा आउँछ, म पब्जीलाई गाली छैन, I still होइन, मैले राम्रै कुरा गरेको, फ्याक्ट कुरा गरेको, राम्रो कुरा गरेको, आज फ्याक्ट कुरा गरेको, राम्रै कुरा गरेको। न मैले प्रोडक्सनलाई गाली दिएको, न मैले पब्जीलाई गाली दिएको, क्रिटिसाइज गरेको हो। And then you are giving me a informal notice होइन। के भन्दैछ भने, hello, I am Abhi representing the esports organizing team. के पनि भन्ने छ सबै पढाउँछु, सुनाउँछु ल, पढेर सुनाउँछु तपाईँहरूलाई। ग्रिटिङ्स भनेछ होइन, I am Abhiv representing the esports organization team र team. We would like to formally request that you refrain from conducting any live stream related to this event रे। मैले गरेको छैन, आज गरेको छैन मैले, ठिक छ। As organizers, we have observed instance of misrepresentation and misinformation arising from recent streams रे। के अरे मिसइन्फर्मेसन मैले दिएँ रे, जब मलाई त्यहाँको प्लेयर्सहरूकोबाट इन्फर्मेसन आइरहेको छ होइन, त्यहाँको प्रोडक्सन टिमबाट मान्छेहरूबाट आइरहेको छ। अनि म मात्र अन्धो हो कि मेरो मात्र स्ट्रिम 8 घन्टा डिले भएको हो कि तपाईँहरूको पनि भएको केटा हो? अनि के, additionally please be informed that your channel is currently not whitelisted by Tencent. Okay, it's okay, ठिक छ। हिजोकोमा कपिराइट स्ट्राइक हान्नु छ भने हान, केही छैन, त्यो हान, मतलब भएन होइन। मैले गल्ती गरेछु भने, म गल्ती बोलेछु भने मलाई हान र माथि स्ट्राइक हान, खान्छु म, खान तयार छु, केही छैन। तपाईँको लाइभ स्ट्रिम मैले गर्दैन। In the event of any strikes or penalty imposed due to unauthorized streaming, the organizer will not be held responsible, as this notice serves as prior communication in accordance with Tencent guidelines रे। भन्न खोजेको भनेको के, सिधै सिम्पल वर्डमा हाम्रो इज्जत बचाऊ भन्न खोजेको यो चाहिँ। We appreciate your understanding cooperation in this matter. ठिक छ, स्ट्राइक हान, मेरो च्यानललाई स्ट्राइक हान, एउटा स्ट्राइक त म यहाँ छातीमा हानिदिन्छु हो केटा, छातीमा खाइदिन्छु, केही मतलब भएन।
अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी नेपाल फाइनल डेमा ओभरअल टप प्लेयर्सहरूले दमदार पर्फर्मेन्स देखाएका छन्, जहाँ एचएलएक्स डेल्टाले 26 एलिमिनेसन सहित नम्बर 1 स्थान हासिल गर्दा 4DMX आदि एजी 19 एलिमिनेसन सहित दोस्रो स्थानमा रहेका छन्। त्यस्तै एचएलएक्स ट्रिक्स 16 एलिमिनेसन सहित तेस्रो स्थानमा रहँदा 3RB जायो 15 एलिमिनेसन सहित चौथो स्थानमा देखिएका छन्, जसले गर्दा फाइनल डेलाई एकदमै एक्साइटिङ बनाएको थियो। त्यसै गरी डेल्टा आफू ओभरअल एमभिपी भएपछि अवार्ड लिने क्रममा आफूले कस्तो रियाक्सन दिनुभएको थियो त्यो भने तपाईहरुले अगाडि हेर्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ, एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। त्यसै गरी पिएमएनसी नेपालको ओभरअल ऱ्याङ्किङ हेर्ने हो भने टिजिबीले 102 पोइन्ट सहित च्याम्पियन बन्दै पहिलो स्थान कब्जा गरेको छ भने दोस्रो स्थानमा एएसएल, तेस्रोमा एचएलएक्स, चौथोमा 3 रियल ब्रोस, पाँचौँमा आरडी, सातौँमा टिटुके स्पोर्ट्स, आठौँमा डिआरएस गेमिङ, नौमा नेपेक्स स्पोर्ट्स र दसौँमा फोडियम रहेका छन्, जसले गर्दा यो सिजनमा टिमहरूबीच कडा प्रतिस्पर्धा देखिएको छ।
र ओभरअल पर्फर्मेन्सले फ्युचर टुर्नामेन्ट्सका लागि ठूला सङ्केत दिएको छ। यसरी यस टुर्नामेन्टबाट टप 1देखि 12सम्मका टिमहरू पिएमएनसी साउथ एसियाका लागि क्वालिफाइड भएका छन्, जहाँबाट अझै राम्रो प्रदर्शन गर्ने हो भने टप 3मा पर्न सफल हुने टिमहरूले पिएमजिओका लागि क्वालिफाई हुने ठूलो अवसर पाउनेछन्, जसले गर्दा अब कम्पिटिसन अझै कडा र रोमाञ्चक बन्ने देखिन्छ। त्यसरी नै पेकाको टिम the four elements, ब्लज अफिसियलद्वारा एक्वायर गरिएको टिम यनको जुट्टी, साथै रेडी फर वार र राइभल एक्स जस्ता टिमहरू भने अब करिब 6 महिनाका लागि कुनै पनि अफिसियल टुर्नामेन्टहरूमा पार्टिसिपेट गर्न नपाउने भएका छन्, जसले गर्दा उनीहरूको कमब्याक कस्तो हुने हो भन्ने कुरा अब 6 महिनापछि हामीहरूले हेर्न पाउनेछौँ। पिएमएनसी रिलेटेड अर्को कुरा, पिएमएनसी नेपालको फाइनलबाट विजेता टोलीहरूले आफ्नो प्राइज मनी यसरी हात पारेका छन्। फर्स्ट स्थानमा टिजिबीले $400 जितेको छ, सेकेन्डमा एएसएलले $250 जितेको छ, थर्ड पोजिसनमा एचएलएक्सले $150 पाएको छ, फोर्थ स्थानमा थ्री रियल ब्रोसले $120 जितेको छ भने फिफ्थमा रोयल ड्रागन स्पोर्ट्सले $80 जितेको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसी नेपाल ल्यान्ड फाइनल पछि अनस्वेटी दाइले आफ्नो ब्रोडकास्ट च्यानल मार्फत सबै अडियन्सहरूलाई धन्यवाद दिँदै भन्नुभएको छ कि पिएमएनसी नेपाल ल्यान्ड फाइनलमा तपाईँहरूको साथको लागि धेरै धन्यवाद। बिचमा केही समस्या भए पनि हामीहरूले मिलेर इभेन्टलाई सफल बनायौँ। विजेताहरूलाई बधाई र अरू टिमहरूलाई हार्दिक शुभकामना। अझ बलियो भएर फर्किनुहोस् भन्दै अनसाइट र युट्युब लाइभ दुवैमा साथ दिनुहुने अडियन्सहरूलाई धन्यवाद दिँदै डे 2 भ्लग छिट्टै अपलोड गर्नेछु र अब 13 अप्रिलबाट सुरु हुने पिएमएनसी साउथ एसियामा भेटौँला भनेर सबै अडियन्सहरूलाई जानकारी दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमएनसीको अन्त्यपछि CR7 दाइले क्वालिफाइड हुन नसकेका टिमहरूलाई हिम्मत नहार्न विशेष रूपमा मोटिभेट गर्नुभएको छ, जहाँ उहाँले हारेर रोकिनु हुँदैन, अझ मेहनत गरेर फर्किनुपर्छ भन्ने सन्देश दिनुभएको छ। साथै उहाँले आफ्नो स्ट्रिम मार्फत सरकारले पनि अब स्पोर्ट्स क्षेत्रका लागि केही योजना बनाउने तयारीमा रहेको जानकारी दिनुभएको छ, जसले आउने दिनमा नेपाली स्पोर्ट्स सिनलाई अझ मजबुत बनाउन मद्दत गर्न सक्छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुने। अब अर्को टपिकतर्फ लागौँ। SK49ले आफूले पनि पिएमएनसी क्वालिफायर खेलेको जानकारी आफ्ना अडियन्सहरूसँग सेयर गर्नुभएको छ, जहाँ उहाँको टिमले पिएमएनसी क्वालिफायरमा कहाँसम्मको यात्रा तय गर्यो भन्ने कुरा खुलाउनका साथै आफ्ना कम्पिटिटिभ जर्नीबारे केही थप अनुभवहरू पनि सेयर गर्नुभएको छ। यो सबै कुरा SK49बाट तपाईँहरूले विस्तारमा सुन्न सक्नुहुनेछ।
Sad thing, we did not qualify for PMNC. We did qualify for PMNC round 1, round 2 सबै, but the thing is that round 3 मा चाहिँ हामी क्वालिफाई हुन असफल भयौँ। कारणहरू धेरै थियौँ, अनि अब एक्सपिरियन्सको कारणहरू, गन पावरको कारणहरू, अनि अब धेरै कुरा छन्, धेरै कुराहरू छन्। त्यही हो। अब यसलाई इम्प्रुभ गरौँ भने पनि मसँग अहिले टिम छैन। मेरो टिम, मलाई कस्तो टिम चाहिन्छ भन्दाखेरि खेल्नलाई म प्योर सपोर्ट रोल, मलाई तिनजना खतरै खेल्ने चाहिन्छ क्या। म तिनीहरूलाई सपोर्ट दिन्न, म जसलाई नै उ गर्छु, म त्यो घुसेर हान्ने प्लेयरमा पर्दिनँ नि त, बुझेनौ? अब त्यस्तो प्लेयरै होइन क्या म। त्यो एउटा फिट हुन नसकेको हुन्छ एउटा, म अब टिममा फिट हुन गाह्रै छ क्या मलाई। त्यो पहिलाको जस्तो टिम मेरो यस्तो पहिला त्यो कोअर्डिनेसन र त्यो हरेक कुराहरू त्यो चाहिन्छ, त्यो जुन चाहिँ अब मैले त्यो मेन त्यो भएन क्या त्यो। अब कस्तो भन्ने, अब अलिक गाह्रो भयो। म फर्स्ट टाइम कुनै टुर्नामेन्टमा खेलेको बेला क्वालिफाई नभएको होला, फर्स्ट टाइमै हो यो के अरे। भनेपछि कम्पिटिसन पनि आइछ नि त।
अब अर्को टपिकतर्फ लागौँ। अल्फा गेमिङले पिएमएनसी मङ्गोलिया स्प्रिङ 2026को उपाधि जित्दै शानदार रूपमा च्याम्पियन बन्न सफल भएको छ। यस जितसँगै टिमले आगामी पिएमजिओ EECA 2026का लागि पनि क्वालिफाई गर्दै इन्टरनेसनल स्टेजमा आफ्नो नाम लेखाउने ठूलो अवसर पाएको छ। साथै अल्फा गेमिङले ट्रफी उचाल्दै सेलिब्रेसन गरेको दृश्यले अहिले स्पोर्ट्स कम्युनिटीमा ठूलो चर्चा पाएको छ, जसले उनीहरूको डोमिनेन्स र स्ट्रङ पर्फर्मेन्सलाई अझ स्पष्ट रूपमा देखाएको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Feel the waves cut through me, hypnotized by the sounds I'm breathing.